भिडियो छोडेर कतै पनि नजानुस् है त, पुरै हेर्नु होला भिडियो। मैले आज सिम्पल पुलाउ बनाउन थालेकी छु, त्यो पनि राइस कुकरमा। मैले घिउ र तेल लिएँ एक एक चम्चा, हजुरहरू घिउ मात्र पनि लिन सक्नुहुन्छ। अब तातिसकेपछि आधा चम्चा जति जिरा पुऱ्याइदिने। जिरा हल्का क्र्याकल हुन थालिसकेपछि यसमा होल गरम मसला राख्नुपर्छ। त्यसमा चाहिँ मैले 3वटा बे लिभ्स लिएकी छु। हजुरहरू यो बे लिभ्सलाई हल्का ब्राउन हुन दिनुपर्छ, जसले गर्दाखेरि यसको एरोमा छुट्छ। अब यसमा मैले मरिच, ल्वाङ, सुकमेल राखेकी छु। अब त्यसपछि ड्राई फ्रुट्सको पालो। ड्राई फ्रुट्समा चाहिँ मैले बदाम र किसमिस राखेकी छु। हजुरहरूले काजु पनि राख्न सक्नुहुन्छ। किसमिस फ्राई हुन थालेपछि फुलेर आउँछ। अब यो किसमिस फुल्यो भने धेरै बेर राख्नु हुँदैन, यसमा मटर राखिहाल्नुपर्छ। मैले चाहिँ यहाँ फ्रोजन मटर लिएकी छु, हजुरहरूले फ्रेस पनि लिन सक्नुहुन्छ। अब यो मटरलाई एकैछिन फ्राई गर्ने। यो मैले फ्रोजन लिएको भएर एकदमै तेल चरचर भएको छ, किनकि यसमा आइस नै छ, मैले डिफ्रोस्ट गरेको थिइनँ। अब चामल राख्ने। मैले चामललाई चाहिँ आधा घन्टा जति भिजाएर लिएकी थिएँ। मैले बासमती चामल लिएकी छु, हजुरहरूले जुन पनि एभाइलेबल लङ ग्रेन राइस लिँदाखेरि हुन्छ। अब यो सबै चामल कराईमा राखिसकेपछि यसलाई राम्रोसँग चलाएर 2-3 मिनट जति भुट्नुपर्छ। यो चामल राम्रोसँग भुटियो भने राइस एकदमै फर्र परेको राम्रो हुन्छ। अब हामीले यसमा आधा चम्चा चिनी अनि त्यति नै अमाउन्टमा नुन राख्नुपर्छ। नुन र चिनी त्यति धेरै हुनु हुँदैन, हल्का टेस्ट आउनुपर्छ। यस्तो चिनी र नुन राख्यो भने चाहिँ एकदमै मिठो टेस्ट आउँछ यो पुलाउमा। अब यसलाई राम्रोसँग 2-3 मिनट नातेर भुट्नुपर्छ। अब यो चामल पनि राम्रोसँग भुटिसकेको छ। यतिको भयो भने ग्यास बन्द गर्ने अनि यता राइस कुकरको भाँडोमा यो सबै चामललाई ट्रान्सफर गर्नुपर्छ। साइडमा मैले पानी पनि तताइरहेको छु। हामीले यसमा उमालेको पानी युज गर्नुपर्छ। अब ठिक्क यो चामल छोप्ने गरेर मात्रै पानी राख्नुपर्छ, धेरै पानी राख्नु पर्दैन, किनकि चामल अलरेडी भिजिसकेको छ। त्यही भएर ठिक्क चामल डुब्ने पानी राखेर राइस कुकर अन गरिदिने अनि आफै पाक्छ। अब यो राइस कुकर वार्ममा गएपछि कुकमा राख्ने अनि वार्ममा गएपछि हामी चेक गर्छौँ। हाम्रो राइस बनेर एकदमै राम्रो भएको छ। हेर्नुहोस् त, पुलाउ एकदमै मिठो भएको छ। हजुरहरूले यसलाई कुनै पार्टीहरूमा अथवा गेस्टहरू आएको बेलामा अथवा आफूले पनि बनाएर खान सक्नुहुन्छ। Happy cooking!